नमस्कार दर्शकबिन, स्वागत छ च्यानलमा। र आज फेरि म धेरै दिनपछि हाम्रो आँधी खोलामा मासिर हन्टिङको लागि आएको छु र भिडियो हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। थम्बनेल र अगाडिको क्लिप्स हेरेर हजुरहरूले थाहा पाइसक्नु होला साथीहरू कि कस्तो खालको आज मैले भिडियो प्रस्तुत गर्न गइरहेको छु हजुरहरूलाई। I hope हजुरहरूले मनोरञ्जन भिडियो हेरेर इन्टरटेनमेन्ट पूर्ण रूपले लिनुहुन्छ होला भन्ने। र अब भने म भिडियो सुरु गर्न गइरहेको छ साथीहरू। यही हो हाम्रो चिउरीको पुल, स्याङ्जा जिल्ला गालिङको र गल्याङको बिचमा पर्छ यो चिउरीको पुल। र यसैको सिधा तल हामी गोल्डन मासिर हन्टिङको लागि आएका छौँ। म यता माछा देखिन्छ कि भनेर हेर्न आएको थिएँ, साथीहरू उता हुनुहुन्छ। मेन स्पोट यो हो साथीहरू। पोहोर गएको वर्ष यही रहबाट हामीले 5वटा निकालेका थियौँ। अहिले कतिवटा निकालिन्छ साथीहरू, हेर्दै गर्नु होला भिडियो।
हाम्रो भोलि चिउरीको क्याम्पिङको लागि मुकेश दाई र भुमेनले आज अलिकति माछा मारेर भोलि दिउँसोको लागि खाजा। दाइले ल पहिलो सर्ट हान्नु भएको छ, माछा कति पर्छ ल हेरौँ है। ल ओपनिङमा माछा दह्रो धेरै पार्नुभयो दाइले। दाइले माछा निकाल्दै हुनुहुन्छ। पहिलो सर्टमा क्याच मिठो परेको छ। ओ बाम सुरुमै भूपेनले उता हान्न लागेको छ।
बिगिनर भाइहरूलाई राप्ला खेल्ने तरिका, लुरको डिस्टेन्स रडको टुप्पाबाट लुरसम्म यतिको राख्ने र रिल यसरी समात्ने, यो लक खोलेर यहाँ समातेर भाइहरू यसरी ठ्याक्क कास गर्ने। यहाँबाट आइसकेपछि बिस्तारै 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 लुरलाई तान्ने, माछाले अट्याक हान्ने मौका पाउनुपर्छ। हामीले स्पिड यसरी तान्यो भने माछाले गर्न सक्दैन। यसरी बिस्तारै बिस्तारै आफ्नो राप्ला खेल्ने तरिकाले खेल्नुपर्छ साथीहरू। बिगिनरहरूलाई मैले अब सिजन आउनेवाला छ, सिजन आउँदैछ, थुप्रै भिडियोहरू बनाउने छु। अहिलेलाई भने यति नै साथीहरू। साँझ हुन लागिसकेको छ, अब राप्ला खेल्ने बेला भएको छ र हामीले पहिल्यै यहाँ एउटा वेटिङमा एउटा रड यहाँ र यहाँ अर्को दुईवटा रड थापिसकेका छौँ। अब दाइले त्यहाँ थाप्दै हुनुहुन्छ। हेरौँ आजको फिसिङ कस्तो हुन्छ। अब फिसिङ सुरुवात हुन गइरहेको छ साथीहरू। समय भइसकेको छ राप्ला खेल्ने र आज एकदम संजोगवश भाइ पोखराको सुशील भाइहरू पनि यहीँ खेल्न आइपुग्नु हुँदाखेरि भेट हुन पुग्यो, जुने भाइ र सुशील भाइ, र हामी सँगै आज राप्ला खेल्दैछौँ। माछा मर्छ मर्दैन जस्ताको तस्तै म भिडियोमा हाल्नेछु हजुरहरूलाई। अब पनि धेरै हल्ला गर्न हुँदैन साथीहरू, माछा दच्किन्छ। म हजुरलाई माछा पारेपछि भिडियो अन गरेर फेरि देखाउने छु। ल अब म राप्ला खेल्दैछु है त।
वो बोलेको बोलेको छैन भने कि
फर्स्ट क्याच,
तिमीलाई सोधेछु आमा, उता धान जाने बोट त तिमी नै कि यता छ, यता छ, घाँस कता हो कसले भनेको?
ल आजको फर्स्ट क्याच सानो कत्लेबाट सुरुवात। यो पनि चुडिन लागिसकेको रहेछ दाइ, यो पनि चुडिन लागिसकेको रहेछ ओठ माछाको।
के रे के सुनिने?
त्यो धेरै खेल्दा खेल्दा क्या, त्यो रड ठुलो छ नि त,
कतिलाई थाहा थियो।
रड ठुलो छ, थाहै पाइँदैन। आकाशमा जुन झिलिमिली जुनेली रात भयो साथीहरू, जुनेली रातमा खासै माछाले खाँदैन, राप्ला चिन्छ होला सायद साथीहरू। राप्ला खेल्दा खेल्दा थाकेँ म। एउटा माछा सानो वेटिङमा परेको छ। मेरो प्यारो भाइहरूले खाना बनाउँदैछन् त्यहाँ।
के के बनाउँदैछन् हेरौँ है त। के पाक्दैछ हो मेरो भाइहरू?
है माछा फ्राई गरेको माछा हेर्नु त, माछा एक प्लास्टिक भएको अझै छ के फ्राई गरेर भ्याएको।
Oh my god,
ल हेर्नु त, ए बा एक किलोभन्दा बढी
अझ यत्रो छ यहाँ, अझ
oh my god,
भयो, अझै नि यत्रो छ,
यहाँ यत्रो बाँकी छ अझ।
अझै त्यहाँ त्यत्रो छ है आमामा।
माछा खाएरै सक्ने भएन, ख्याल ब्यालै हुने भयो।
धेरै जस्तो छ।
अनि अर्को त्यो ठुलो हेलोजन बाल्नुपर्छ नि त।
हेर्नु झन् अहिले नबनाए पनि के भयो त किरा आयो क्या।
त्यो अहिले नबाल्ने भनेर त्यो
ए अलिक टाढा राखेर बाल्ने नि त। अनि अरू भातहरू पाकेको सबै?
भात त 10 बजीतिर खाने होइन, अन्त भात
ए
यसपछि माछा ए के अरे,
त पकाएर कामै छैन।
अँ
यसपछि चाहिँ मासु पकाउने।
यसमा मासु भुट्छौँ, मासु भुटेपछि अनि ठ्याक्क भात पकाउँछौँ कि।
अँ
10 बजीतिर खानु बेसारको तरकारी पकाइदिउँ, अब म चटनी नि बिस्सु गडबेला पापड फुराएँ, गाजर काँक्रा काटौँ ल, आइटम आइटम भइहाल्छ नि खानेकुरा त।
ल ल ल अँ पाक्यो। आम्मामामा, ल ल ल ठिक छ ठिक छ।
काम काम हाल्छ त। 10 बजीसम्म मार्छु नि हजुरहरू। 10 बजे होइन 10 बजीसम्म मारेपछि खाएर
रातभरि मार्ने हो, मार्न त जुनीले रातमा फेरि खान्न कि यार, माछा पनि मा बाठो हुने के त्यही।
देख्छ त नि माछाले नि। यति कुरा भयो।
वाउ, ल फेरि सेकेन्ड सर्ट रातिको नाइट फिसिङ। साथिहरूलाई, बिगिनर साथिहरूलाई मैले माछा समाउने तरिका अस्ति नै भनेको थिएँ
नि त सरको बच्चा रहेछ। कुन रक्सी खान्छ?
होइन हौ? लाउरे दाई कता हो यति धेरै झोला बोकेर? कहाँ हो कहाँ? ओहो, ओ my God, कसको झोला हो यति धेरै? ल साथीहरू, सानो सानो चाहिँ परिरहेको छ, ठुलो पार्न सकिएको छैन। अब खोलाको तिरमा भए पनि भएपछि राति सुत्न त पर्यो साथीहरू। म ठाउँ बनाउँदैछु टेन्ट लाउने। दाइले उता फिसिङ गर्दै हुनुहुन्छ, भाइहरूले कुकिङ गर्दैछन्। हाम्रो जुने साथीहरू यहाँ टेन्ट लगाइसकेछ साथीहरू, हामी लगाउँदैछौँ यहाँ। म ठाउँ बनाउँदैछु। ल अब हाम्रो खाना खाने टाइम। भाइहरूले के के पकाउँदैछ, के के पाक्यो हौ?
भात पाक्यो, मासु पाक्यो, साग
क्वेसन उठ्छ? टाइप सी छ केबल?
ल भात, मासु, दाइको लागि तरकारी।
टाइप सी केबल छ? के छ?
ल अब भने हाम्रो डिनरको टाइमिङ सुरु भएको छ। माछा भन्ने खासै मरेन, कत्ले बाहेक। सर्ट हाल्न सकेको छैन भाइहरू अहिलेसम्म, भोलि बिहानसम्म के हुन्छ।
कति हो तरकारी मारियो।
कत्ले भने खजाना खर खजाना एकदम टन्ना टन छ।
माछा परे भयो कि अरू पर्नु पर्यो, माछा पर्नु पर्यो,
रहेछ जिलापी।
माछा पर्न पर्यो हामीसँग होइन।
परे त भइहाल्यो,
ल ल जे होस् रमाइलो भयो नि भाइ।
रमाइलोको लागि हो। माछा
चुला भने तिमीहरूले बवाल बनायो के।
ढुङ्गा कस्तो एकैचोटि मिल्यो क्या, सजिलो भयो खाल्टो खन्ने।
ल खतरा खाने नि त, पहिला सनेस खाने होला नि त कोक्सी त।
के खाने पहिला माछा?
यो त खिचेकै छैन।
पहिला खानु होइन, हजुरको पालि आउँछ कि।
दाइ वनभोज कस्तो हुँदैछ त नि?
एकदम दामी भइरहेछ है।
अरूभन्दा नि भाइहरूले बनाएको है यो।
कहाँ गयो मेरो
आहा के हो यो साग है?
साग हो है,
हाम्रो दाइ भेजिटेरियन हो, त्यस कारणले दाइलाई साग बनाइएछ अर्ग्यानिक, पापड, सलाद छ,
साग छ, पापड छ, सलाद छ होइन, चटनी छ, त्यसपछि यो मलाई प्रिङ्गल्स छ होइन, यहाँ मेरो प्रिङ्गल्स छ, यो
ए प्रिङ्गल्स दाइको। ओके
तरकारी मेरो।
है। ल दाइ अब हजुरले भेजिटेरियन हुनाले सागसँग इन्जोय गर्नुहोस् है। अब हामी
ओके, ल म चाहिँ मेरो भेजिटेरियन खाना यहाँ रेडी छ है।
ल भाइहरू यहाँ चलो झिको झिको खाम।
छ मेरो प्रिङ्गल्स छ, मेरो यो प्रिङ्गल्स होइन, अनि त्यसपछि यो साग छ, अनि त्यसपछि पापड छ, सलाद छ, चटनी छ।
Oh my god, wow, yummy yummy chicken
भाइहरूको लागि यता चिकन छ।
chicken curry हेर्नु नि दाइ, भाइहरूले बवाल बनाउँछ नि दिपेश भाइले,
ओके, यहाँ
सबै कुराको बन्दोबस्त यहाँ छ दाइ। भात हाम्रो एकदम बासमती नेवारी खाना खाजा।
चिकन करी बनेको छ होइन, भात उता छ, त्यो भातलाई अलग्गै राख बुझ्यो,
ए
उसको लसपस नगर है।
अँ गराउनु न।
ओके, यो छ, यो भात छ। मुकेश भाइले अनि यता विभिन्न भाइहरूले चाहिँ चटचट राम्रो बनाएको छ है।
ल हाम्रो दिपेश भाइ मेन कुक हाम्रो।
हामी यो ठाउँमा छ अहिले। ल भाइ
भाइको हातको परिकार चाहिँ निकै नै स्वादिष्ट लाग्यो होला, लाग्यो है दाइ, थपी थपी
एकदम
यहाँ काँचो काँक्रा चटनी हालिदिउँ।
खानुभयो।
ठिक छ।
ल
यो साग चाहिँ दामी भयो,
यत्रो हामीले कहिले खाने भाइ?
यो साग भाइलाई राख्नु पर्यो।
तिमी त यार भोकै नभने पुर्ने विचार गरेर आएको छौँ सबै यहाँ।
माछा त्यत्रो
ल
मिठो पाकेको छ यार झन्। त्यो अलिकति हालेको काटेर
त्यसै आन्द्रा लिएर गएर कत्लै मार्न जाउँ न, त्यहाँ एउटा कुनामा खतरा कत्ले लाग्छ।
ल अब हाम्रो कुक दिपेश भाइ एसिस्टेन्ट।
ट्याक्क लाएर नामै बिर्सिनु भयो हजुरले।
पापड खानै बिर्सिन्छु दाइहरूले।
ए
मैले त खाएँ। ल तपाईँहरूले
पापड कहाँ खाने?
साथमा
माछा खाने र
माछा
कालो कोक। ए भाइ यत्रो माछा मार्न आउने अरे घरबाट यत्रो माछा लिएर आएर अनि
घरबाट ल्याएको त होइन माछा त।
खोल त, त्यो खोलेर देखाउँ।
खोलैबाट ल्याएको।
ल माछा चाहिँ यो फ्राई गरेको होइन, एउटा पिस चाखिदियो नि त्यो बाम निकालेर चाखिदियो हो त्यो।
हजुर बाम त होइन, बाम त साह्रै ठुलो रहेछ के अरे,
यो त यो बाम हो, त्यो बाम। ल ल एकछिन एकछिन, ल बाम खाइदियो त्यसलाई बाम। कस्तो छ बाम?
कडक रहेछ
फेरि फेरि ओहो है बाम है सही पाकेको छ नि होइन?
दामी
दिपेश कस्तो छ खाना?
हजुर सर, एकदम मिठो छ।
मासु सही पकाएको छ यस्तो। यो जालीमै ठिक थियो त, किन फेरि उनीहरूको?
दाइ। दाइ गरिबीमा आँटा गिला, बल्ल बल्ल मारेको माछा गङ्गटाले ढ्वाङ पारेर सब चोर्दैछ दाइ। यही भए पनि अलिकति अब यसलाई अर्कै स्टाइलले टेक्निक, निन्जा टेक्निक लगाएर
होइन यो उस पनि यो गौँटा पनि माछाहरूको सुपर हिरो रहेछ क्या, बचाउन आउँदो रहेछ क्या कि।
हो सुपर हिरै रहेछ दाइ।
यिनीहरूभित्र नि गौँटा मेन भन्ने हुन्छ क्या कि।
होला होला सुपर हिरै रहेछ दाइ। हेर्नु न त्यत्रो माछा मारेको यस्तो यार बिहाल बनाइदियो।
त्यो गौँटा मेन होला कि,
सुपर हिरो रहेछ कि यिनीहरूको।
गौँटा मेन।
बचाउनु त बचाउनु टाउकै खाइदिँदो रहेछ फेरि।
फेरि बचाएको बाद कमिसन फेरि टाउकै खाइदिँदो रहेछ नि। 1 2 3।
गुड मर्निङ साथीहरू, रातभरिको अथाह मिहिनेतको बावजुद पनि सर मासिर हन्टिङ गर्न सकिएन। दुःखको कुरा हाम्रो लागि र माछाको लागि एकदम खुसीको कुरा हो। पक्ष विपक्ष त भइ नै रहन्छ, हरेक कुरामा क्रिया हुँदैछ त त्यसको प्रतिक्रिया अवश्य नै हुन्छ। यो हाम्रो परम्परा, हाम्रो जीवनको नियम हो। र साथीहरू, सानो सानो कत्लेहरू त मारियो, तर ठुलो सहर भने रातभरिको अथाह प्रयासको बावजुद पनि म मार्न सकिएन। सो भिडियो सायद हजुरहरूलाई त्यति इन्ट्रेस्टिङ लागेन होला। फेरि अर्को भ्लगमा म रमाइलो गराउने नै छु, भिडियोहरू हेर्दै गरिदिनु होला। भिडियो कस्तो लाग्छ, कस्तो भएको छ, कस्तो छ, कमेन्ट गरेर मलाई सल्लाह र सुझाव दिन भने कति पनि नबिर्सिनु होला साथीहरू। रातभरि मेहनत गर्दा पनि मार्न सकिएन। खोला एकदम निरन्तर आफ्नो गतिमा बगिरहेको छ। चराचुरुङ्गीको चिरचिराहट र उज्यालोले अन्धेरीलाई चिर्दै बिहानीको सुरुवात भएको छ साथीहरू। देर छ अन्धेर छैन भन्छन् भगवानको। आज नभए के भयो त, फेरि अर्को दिन मारिन्छ। प्राकृतिकसँग रमाउँदै साथीहरू, आजको रातको क्याम्पिङ हामीले एक रात यहीँ चिउरीको भिरमुनि बितायौँ र माछा भने खासै ठुलो उपलब्धि हुन सकेन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले माछाको हालत। माछाको हालत यही हो, एकदम रेडी टु फ्लाई भन्दैछ है माछाले चाहिँ। ल माछा पुरै गङ्गटाले खाइदिएर सब सखाप ध्वस्तै साथीहरू। जाली जाली च्यातिदियो। म रातभरि यहाँ खेले साथीहरू, यहाँ बसेर खेले साथीहरू। ल हेर्नुहोस् त अहिले मासिर कसरी खेलेर बसेको छ, तर पनि राति परेन, लकको कुरा हो। यहाँ हेर्नुहोस् त तिनवटा चारवटा मासिर सलल खेलेर बसिरहेको छ। अझै योभन्दा ठुलो ठुलो पनि थियो, मलाई देखेर भाग्यो। हाम्रो क्याम्पिङको लोकेसन त्यहाँ थियो। हो त्यो ढुङ्गा उठा त भाइ,
माछा छ र दाइ?
छ के पक्का छ के? ऊ त्यहाँ छ, ऊ माछा भूपेन छोप छोप छोप,
ए रहेछ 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 टोक्ने ए टन्नै रहेछ यार सब त।
नउम्का है नउम्का।
समात समात।
ए यार
ए थुप्रै छ, थुप्रै छ, छोप छोप।
ए मा
यसले त अर्को नै फुत्कायो।
ए समान त्यो।
आमामामा, खै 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 देखा त, आमा कत्रो कत्रो।
दुईटा ल
अझै अर्को पनि थियो त तिनवटा।
ए यहाँ रहेछ त। ल
ल गुड गुड Good good good.
तिनटा ए नाइस।
ल अब हामी आजको फिसिङ यहीँ आज स्टप गरेर नेक्स्ट स्पोटमा जाँदैछौँ साथीहरू। त्यहाँ पर्छ कि पर्दैन हेरौँ। सामान सबै प्याक भइसक्यो। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ।
माछा मारियो भने कर हुन्छ कि भन्ने यस्तो बलियो
यसपालिको यो रहले खासै उपलब्धि गराएन।
धारा मान्दैन।
सी you next time भन्दै अब हामी यहाँबाट लाग्न लाग्यौँ साथीहरू। फेरि अर्को स्पटमा कस्तो हुन्छ, कस्तो माछा मर्छ, यही भिडियो मार्फत म हजुरलाई देखाउन चाहन्छु। भिडियो स्किप नगरिकन हेर्नुहोला। अब हामी दोस्रो स्पोटमा जानको लागि तयार, खाजासाजा खाइयो र अब भने हामी दाईहरूको सल्लाह अनुसार यहाँ माछा एकदम लाग्छ भन्नुभयो होइन दाई? यहाँ कुन माछा अरे?
हजुर हजुर, यहाँ त अब हामीले ब्याङ्गा भनिन्छ, ब्याङ्गा तपाईँले भनिदिनुहोस्।
ब्याङ्गा, ब्याङ्गा निमोनिया माछा लाग्छ भन्नुभएको छ।
बिहामा निमुनिया भयो,
यहीँ नजिकै छ कालीगण्डकी।
निमुना, कत्ले, सहर,
गङ्गाजीमा गएर माछा मार्ने हामीले अब निदो गरिसकियो र माछा पर्छ पर्दैन त्यहीँ गएर हजुरहरूलाई प्रत्यक्ष देखाउने छु साथीहरू।
सटङ्गा, गर्दीहरू यो सबै पाउँछ।
दाईको खाजा यहाँ एकदम स्वादिष्ट थियो दाई, समोसा, प्याजी, पल्ली खाजा घर।
पल्ली खाजा घर।
यता हजुरहरू फिसिङ गर्न आउनुभयो भने यहाँ उहाँहरूसँग सम्पर्क गरेर गङ्गाजीमा माछा मार्न जान एकदम हजुरहरूलाई सहज हुन्छ।
होइन सानो नफाल
लोकेसन पनि उहाँहरूले बताइदिनुहुन्छ। ल दाई धेरै धेरै धन्यवाद। ल लाग्यौँ हामी है। यहाँ हामी माछाको लागि चारो खोज्दै साथीहरू, केही नपाएर एकदम जुगाड अर्ग्यानिक हो, पिपल पाकेर झरेको रहेछ। कत्ले र सरलाई एकदम राम्रो हुन्छ यो आँधी खोलामा। सो हामी कालीगण्डकीमा पनि ट्राई गर्न गइरहेका छौँ, लाग्छ लाग्दैन हेरौँ। यो हाम्रो लागि नयाँ टेस्ट हो।
पानी सफा हुनुपर्छ तर पानी
ल यति भयो, आऊ थुप्रै भयो। खै कति भयो? वाह धेरै नै भयो खै। ए इनफ होइन। ल यति भएपछि टन्नै मर्छ।
त्यहाँ पनि छ प्लास्टिक।
ल अब जाउँ है। अब हामी आइपुग्नै लागिसकेका छौँ।
त्यो हिजोको थियो नि।
अब हामी एकदम खोलाको गङ्गाजीको आसपास आइपुगिसकेका छौँ साथीहरू। फिसिङ स्पोटमा हेरौँ कस्तो हुन्छ रिजल्ट। आज फर्स्ट टाइम गङ्गाजीको पानीमा फिसिङ एक्सपिरियन्स लिन गइरहेको छु साथीहरू। हेरौँ कस्तो हुन्छ। हिजो रातिको साँझ त हामीलाई खासै उपलब्धि भएन, आज कस्तो हुन्छ हजुरहरूलाई म प्रत्यक्ष देखाउने छु। दाई अगाडि गइसक्नु भएको छ, अगाडि लोकेसन हेर्दै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ दाई खोला देखेर। साथीहरू यही हो लोकेसन। लोकेसन एकदम बवाल छ, दामी छ, तर माछा पारिन्छ पारिन्न त्यो कुरा अब त्यो भने बेलुकै थाहा हुन्छ। हामी यहाँ खेल्दैछौँ, हेरौँ कस्तो हुन्छ। दिउँसोको खाना खाने अब हामीहरू। भाइहरूले के पकाछन्? ओइ के पकाछौ? के भयो? वाउ डिलिसियस माछा, फिस, भात। ओ my God, capsicum र लौकाको सब्जी। यति परिकार त मेरो भाइहरूले घरमा नि खाइन्थेन, जे होस् यहाँ खुवाउँछ। खोला धमिलो हुँदै आयो नि त यार। ल डिलिसियस डिस भाइको हातबाट खाँदै है। माछा मार्नु त त्यस्तै भयो के रे, जे होस् माछा र भात चाहिँ खान पाइयो। ठुलो माछा मार्नु त्यस्तै भयो। आइज है, आइज छिटो।
साग त बिग्रियो होला है।
साग त फालिदिउँ अब।
ल सुरु गरेँ मैले।
ल
यो पहिला के पानी हाल्नु
नि पानी भन्यो फेरि अब
हो, अब हात अब
यो चाहिँ खानाको
ऊ त मिल्छ छुट्न त्यहाँ गण्डकीहरूले पात पखाल्न आउँछ
हात टोक्न
खा खा।
खाऊ न तिम्रो।
म त कति धेरै हुन्छ क्या मासु।
ढकनमा राख्न, यो ढकनमा राख्न।
तरकारी हालिदिउँ, तरकारी हालिदिउँ थोरै। ल्याउनु त तरकारी, ल्याउनु तरकारी हालिदिइहाल्छ अन्त।
दाइ तरकारी दिने हो।
तरकारी
अँ।
अहिले खान्न।
आजको दिन हिजोको भन्दा पनि झन् ब्याड लक भयो साथीहरू। रातिसम्म खेल्नै पाइएन, खोला धमिलो भयो, मासतिरबाट धमिलो हुँदै आयो। अब खेलेर बस्नभन्दा बरु टाइममै घर जाने भनेर अब हामी घरतिर लाग्यो। सरी हजुरहरूलाई ठुलो ठुलो माछा समातेर इन्टरटेनमेन्ट गराउन सकिएन, यसको लागि अर्को पालि फेरि म कोसिस गर्नेछु हजुरहरूलाई मनोरञ्जन गराउने। ल आज त झन् बेलैमा शीतली भयो है, हिजोभन्दा नि झन् ब्याड लक। यसपालिको चाहिँ टुर खासै रमाइलो भएन है, रमाइलो सोचे जस्तो भएन, रमाइलो त भयो तर सोचे जस्तो भएन। ठुलो ठुलो माछा मार्ने सपना, झन् कालीगण्डकी भनेर खेल्ने भनेर आएको त झन् धमिलो भइदियो है इन टाइममा।
गण्डकी हो।
तर तिमीहरूको खाना चाहिँ धेरै स्वादिष्ट थियो मेरो भाइहरू है। फेरि अर्को भिडियोमा कोसिस गर्ने हो, अर्को पालि अर्को टुरमा।
यसलाई त मिठो बाँधिदिनु।
ल let's go है अब जाने।
होइन नि, यहाँ बाँध्नु।
साथीहरू यस्तै रमाइलो भिडियो त के भनौँ, यसपालिको भिडियो त्यति रोमान्टिक भएन। फेरि अर्को भिडियोमा मनोरञ्जन दिलाउने बाचासहित अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।